नमस्कार, हजुरहरूलाई स्वागत छ यस मेरो युट्युब च्यानलमा। हजुरहरूले यस भिडियोमा कक्षा 7 को नेपाली किताबको पाठ 8 देखि पाठ 16 सम्मको सम्पूर्ण सिर्जना र परियोजना कार्यको समाधान पाउन सक्नुहुनेछ। योभन्दा अघिल्लो पाठमा हामीले पाठ 1 देखि पाठ 7 सम्म समाधान गरेका थियौँ। साथै यो भिडियोमा हामीले पाठ 8 देखि 16 सम्म समाधान गर्नेछौँ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी ढिला नगरिकन यस भिडियोको विभिन्न पाठहरूको समाधानतर्फ लागौँ। अब हाम्रो यस पाठ 8 मा सिर्जनाको कोपिला भन्ने एउटा निबन्ध रहेको छ। यस निबन्धमा दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्। 1 नम्बरमा मेरो रमाइलो यात्रा शीर्षकमा 200 शब्दसम्मको निबन्ध लेखी कक्षामा सुनाउनुहोस् भनिएको छ। यहाँ 200 शब्दसम्मको निबन्ध रहेको छ। यो मेरो रमाइलो यात्रा शीर्षकमा निबन्ध रहेको छ। यो हजुरहरूले हेरेर गर्न सक्नुहुनेछ। र यो अर्को पेजमा पनि सोही निबन्धको बाँकी अंशहरू रहेको छ। यो 200 शब्दको हाराहारीमा यसमा शब्दहरू रहेका छन्। यसरी हजुरहरूले यो 1 नम्बरको सिर्जना र परियोजना कार्यको समाधान गर्न सक्नुहुनेछ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँले आफ्नो गाउँ समाजमा शारीरिक रूपमा कमजोर भएका तर मानसिक रूपमा सशक्त कुनै सृजनशील मानिस देख्नुभएको छ। यदि देख्नुभएको छ भने त्यस्ता मानिसलाई देखेर तपाईँको मनमा उत्पन्न भएका विचार लेखेर शिक्षकलाई देखाउनुहोस् भनिएको छ। यहाँ शारीरिक रूपमा कमजोर तर मानसिक रूपमा सशक्त व्यक्ति भनेर शीर्षक राखेर यहाँ एकजना व्यक्तिको उदाहरण दिएर विचार व्यक्त गरेको छ। यसरी नै हजुरहरूले सिर्जना परियोजना कार्य तयार पार्दाखेरि सशक्त व्यक्तिहरू देख्दा हजुरको मनमा के के विचारहरू आउँछन् त्यो हजुरहरूले लेख्न सक्नुहुनेछ। र यो अर्को भागमा पनि त्यही सोही सिर्जना परियोजना कार्यको 2 नम्बरको बाँकी अंशहरू हो। यो हजुरहरूले पढेर गर्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले आफ्नो तरिकाले आफ्नो विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। यो हजुरहरूलाई कसरी तयार पारिन्छ भनेर नमुना मात्र देखाइएको हो। हजुरहरूले यो पनि गर्न सक्नुहुनेछ र आफूले पनि तयार पारेर गर्न सक्नुहुनेछ। अब त्यसै गरी हाम्रो पाठ 9 मा आमामा एउटा यो सिर्जना र परियोजना कार्य दुईवटा दिएको थियो। यहाँ 2 नम्बरको छ, 1 नम्बरको छुटेछ, त्यो हजुरहरूले आफैले गर्नुहोला। यहाँ 2 नम्बरमा चाहिँ तपाईँको समुदायमा आमा बुबाको सम्मानमा के के गरिन्छ सोधखोज गरी लेखेर कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यो हजुरहरूले गर्न सक्नुहुनेछ। नमुना दिएको छ, यहाँ आमा बुबाको सम्मानमा हाम्रो समुदायमा गरिने कार्यहरू भनेर दिएको छ। यही आधारमा हजुरहरूले गर्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही सिर्जना र परियोजना कार्यको बाँकी अंश हो। यो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी नै हजुरहरूले तयार पारेर गर्नुहोला। त्यसै गरी अब हाम्रो पाठ 10 मा अवसरको सदुपयोग भनेर एउटा दैनिकी रहेको थियो। त्यो दैनिकीको आधारमा यहाँ 1 नम्बरमा तपाईँले मनाएको कुनै पर्वको बारेमा एक दिनको दैनिकी तयार पार्नुहोस् भनिएको छ। यहाँ मेरो दैनिकी भनेर तिहारमा बिताएको एक दिनको बारेमा तयार पारिएको छ। यो हजुरहरूले पढेर बुझेर गर्न सक्नुहुनेछ अथवा हजुरहरूले अन्य आफ्नो एक दिनको दैनिकी लेख्न सक्नुहुनेछ। यो 1 नम्बरको तपाईँले मन परेको कुनै पनि पर्वको बारेमा एउटा दैनिकी तयार पार्नुहोला। त्यसै गरी अर्को पेजमा पनि सोही 1 नम्बरको बाँकी अंशहरू रहेको हो। यो हजुरहरूले गर्न सक्नुहुनेछ। यो आफूले नै तयार पार्न सक्नुहुनेछ, किनभने यो सजिलो खालको सिर्जना गर्ने सिर्जना परियोजना कार्य हो। यो हजुरहरूले आफैले तयार पार्न सक्नुहुनेछ। यहाँ त्यही पनि नमुना दिएको छ। यो पनि हजुरहरूले यसमा पनि मिलाएर गर्न सक्नुहुनेछ। त्यसै गरी अब सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँको समुदाय नजिकै पदयात्राका लागि कुन कुन क्षेत्र उपयुक्त छन् सोधखोज गरी लेखेर कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ एउटा मात्र क्षेत्र दिएको छ, पोखरा वरिपरि छोटा ट्रेलहरू भनेर। यो चाहिँ हजुरहरूले आफैले गर्नुहोला, किनभने यही नलेख्नुहोला। यो चाहिँ पोखरा वरिपरि क्षेत्र घुम्नेको विशेषता, समय र सिजनको बारेमा दिएको छ। यो हजुरहरूले आफैले कुन कुन क्षेत्र छन् त्यसको बारेमा लेख्नुहोला। अब हाम्रो यो पाठ 11 हो। यहाँ पाठ 2 भएको छ, टाइपिङमा मिस्टेक भएर यहाँ पाठ 12, पाठ 11 हुनुपर्ने ठाउँमा पाठ 2 भएको छ। यो पाठ 11 मा अबोध भन्ने एउटा शीर्षकमा एउटा कथा रहेको छ। त्यो कथामा पनि दुईवटा सिर्जना र परियोजना कार्य रहेका छन्।
एक नम्बरमा मेरो साथी शीर्षकमा एउटा कथा लेख्नुहोस् भनेको छ। यहाँ मेरो शीर्षक मा एउटा कथा रहेको छ। यो कथा हजुरहरूले पढेर बुझेर गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को पेजमा पनि यो कथाको अंश रहेको छ। यो अर्को पेजमा पनि सोही कथाको बाँकी अंशहरू रहेको छ। यो बाँकी अंशहरू हजुरहरूले गर्न सक्नुहुनेछ अथवा आफैले आफ्नो साथीको बारेमा कुनै घटेको घटनाको बारेमा वा त्यसमा आधारित भई आफूले पनि एउटा कथा तयार पार्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँ आफ्ना अभिभावकप्रति पुरा विश्वास गर्नुहुन्छ। तपाईँले अभिभावकलाई भनेको कुरा अभिभावकले पुरा गरिदिने वचन दिनुभएको थियो तर पुरा गर्नु भएन। त्यति बेला तपाईँलाई कस्तो लाग्यो? तपाईँको अनुभव 150 शब्दसम्म लेखी कक्षामा सुनाउनुहोस् भनेको छ। यो चाहिँ हजुरहरूले आफ्नो अनुभव सुनाउनुपर्छ। यहाँ एउटा मेरो अनुभव भनेर दिएको छ। यो अनुभव चाहिँ काल्पनिक रूपमा तयार पारिएको हो। यस्तै हजुरहरूले आफ्नो अनुभव लेख्न सक्नुहुनेछ वा हजुरको चाहिँ त्यो जुन बाचा चाहिँ हजुरहरूको दिएको वचन वा बाचा चाहिँ हजुरको अभिभावकले पुरा गर्नु भएन भने हजुरहरूले कस्तो अनुभव व्यक्त गर्नुहुन्छ त्यो हजुरहरूले लेख्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही सिर्जना र परियोजना कार्यको बाँकी कुराहरू दिएको हो। यो हजुरहरूले गर्न सक्नुहुनेछ। यो चाहिँ हजुरहरूले आफ्नै अनुभव चाहिँ लेख्दा राम्रो हुन्छ, किनभने यो सिर्जना र परियोजना कार्य आफैले नै सिर्जना गर्नु उत्तम हुन्छ। यसरी हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो अर्को पाठ 12मा मदर टेरेसाको जीवनी रहेको छ। त्यो जीवनीमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेको छ। एक नम्बरमा दिएका बुँदाका आधारमा कवि भैरव अर्यालको जीवनी तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ कवि भैरव अर्यालको जीवनी तयार पारिएको छ। यहाँ कुनै कुनै जीवनीमा यहाँ जन्ममितिहरू अलि नमिल्न सक्छ, फरक पर्न सक्छ। यो जन्ममिति चाहिँ हजुरहरूले सच्याएर लेख्न सक्नुहुनेछ। यो जीवनी चाहिँ हजुरहरूले बुकमा दिएको छ, त्यो बुँदाको आधारमा हजुरहरूले तयार पार्न सक्नुहुनेछ। यो टाइपिङमा मिस्टेक भएको हुनसक्छ। यो चाहिँ बुँदा नै बुकमा दिएको हुँदा हजुरहरूलाई केही समस्या पर्दैन। यो हजुरहरूले आफैले यसरी नै तयार गरेर लेख्न सक्नुहुनेछ। त्यहाँ बुँदामा दिएको छ, यहाँ चाहिँ अनुच्छेदमा तयार पारेर लेख्नुहोला। सोही जीवनीको बाँकी अंश यो अर्को पेजमा पनि रहेको छ। यसरी हजुरहरूले जीवनी तयार पार्न सक्नुहुनेछ। अब हामी अर्को सिर्जना परियोजना कार्यको 2 नम्बर हेरौँ। अब हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा आफ्ना आमा वा बुबाको व्यक्तिवृत्त तयार पारी कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ मेरो बुबाको व्यक्तिवृत्त भनेर यो अनुच्छेदमा तयार पारिएको छ। यो चाहिँ काल्पनिक रूपमा तयार पारिएको हो। यहाँ मेरो बुबा हरि बोहरा भनेर यहाँ तयार पारिएको छ। यो हजुरहरूले गर्न सक्नुहुन्छ। यो हजुरहरूले सबैले यही लेख्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो बुबा वा आमाको व्यक्तिवृत्त तयार पार्न सक्नुहुनेछ। यो हजुरहरूले आफ्नो स्वेच्छाले गर्नुहोला। यो अर्को पेजमा पनि सोही व्यक्तिवृत्त रहेको बाँकी अंश रहेको छ। यो हजुरहरूले गर्नुहोला। यो एकदमै सजिलो रहेको हुनाले यो हजुरहरूले आफैले पनि तयार पारेर गर्न सक्नुहुनेछ। यसरी सिर्जना र परियोजना कार्यहरू गर्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 13मा ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व भन्ने एउटा वक्तृता रहेको थियो। त्यसमा चाहिँ यो 1 नम्बरमा बालबालिकाको शिक्षामा अभिभावक भूमिका भन्ने विषयमा वक्तृत्व तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यो यहाँ रहेको छ, यो हजुरहरूले गर्न सक्नुहुनेछ। त्यसै गरी यो अर्को पेजमा पनि सोही वक्तृताको बाँकी अंशहरू रहेका छन्। यो हजुरहरूले गर्न सक्नुहुनेछ। अब हामी सिर्जना र परियोजना कार्यको 2 नम्बर हेरौँ। सिर्जना र परियोजना कार्यको यो 2 नम्बरमा तपाईँको गाउँ समाजमा कस्ता किसिमका घरेलु हिंसा हुने गरेका छन् खोजी गरी कक्षामा सुनाउनुहोस् र समाधानका उपायहरू छलफल गर्नुहोस् भनेको छ। मेरो गाउँ समाजमा हुने घरेलु हिंसा भनेर यहाँ 1 2 नम्बर गरेर दिएको छ। यो हजुरहरूले गर्न सक्नुहुन्छ। साथै समाधानका उपायहरू पनि दिएको छ। अर्को पेज हेरौँ। यो अर्को पेजमा पनि बाँकी समस्याहरू रहेको छन् र यसको समाधानहरू हेरौँ। र यो अर्को पेजमा घरेलु हिंसाका समाधानका उपायहरू भनेर यहाँ कसरी समाधान गर्न सकिन्छ भनेर त्यो दिएको छ। यो गर्न सक्नुहुनेछ। र यो अर्को पेजमा पनि सोही समस्याका समाधानहरू रहेका छन्। यो हजुरहरूले गर्न सक्नुहुनेछ। यसरी 3 नम्बरमा महिला सशक्तिकरण, समुदायको सहभागिता, आपतकालीनको सेवाहरूको उपलब्धता भनेर यसरी आफ्नो चरणबद्ध रूपमा समस्याको समाधानहरू गरेर यो सिर्जना गर्न सक्नुहुनेछ। अब हाम्रो अर्को सिर्जना र परियोजना कार्यमा पाठ 14मा काली गण्डकीको किनारै किनार भन्ने एउटा निबन्ध रहेको थियो। त्यो निबन्धमा पनि दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा नेपालको प्राकृतिक सुन्दरता शीर्षकमा 150 शब्दसम्मको निबन्ध लेखी कक्षामा सुनाउनुहोस् भनिएको छ। नेपालको प्राकृतिक सुन्दरता भनेर एउटा निबन्ध लेखिएको छ। यसरी नै हजुरहरूले निबन्ध तयार पार्न सक्नुहुनेछ। र यो अर्को बाँकी अंशमा पनि सोही निबन्धको बाँकी अंशहरू रहेको छन्। यो अर्को पेजमा पनि हजुरहरूले गर्न सक्नुहुनेछ। अब हामी सिर्जना परियोजना कार्यको 2 नम्बर हेरौँ। यो हजुरहरूले आफैले पढेर गर्न सक्नुहुनेछ, त्यसैले मैले यो व्याख्या गरेको छैन अथवा वाचन गरेको छैन, हजुरहरूले आफैले गर्नुहोला। अब हाम्रो अर्को सिर्जना र परियोजना कार्यको 2 नम्बरमा तपाईँले भ्रमण गरेका मध्ये कुनै एक ठाउँको यात्रा अनुभव समेटी नियात्रा लेख्नुहोस् भनिएको छ। यहाँ पोखराको नियात्रा भनेर शीर्षक राखी एउटा नियात्रा तयार पारिएको छ। यसरी नै हजुरहरूले कुनै पनि शीर्षकमा एउटा आफ्नो यात्राको अनुभव समेटेर नियात्रा लेख्न सक्नुहुनेछ। त्यसै गरी यो अर्को पेजमा पनि सोही नियात्राको बाँकी अंश रहेको छ, यो हजुरहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी अब हाम्रो पाठ 15मा वसन्त भन्ने एउटा कविता रहेको छ। यो कवितामा दुईवटा सिर्जना र परियोजना कार्यहरू रहेका छन्। 1 नम्बरमा कुनै एउटा प्रकृतिपरक कविता रचना गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ एउटा प्रकृतिपरक कविता रचना गरिएको छ, प्रकृतिको सुन्दरतामा भनेर एउटा शीर्षक राखी तयार पारिएको छ। यो हजुरहरूले गर्न सक्नुहुनेछ। यो अर्को पेजमा पनि सोही कविताको बाँकी अंशहरू रहेको छ। यो हजुरहरूले यसरी नै कविता तयार पार्न सक्नुहुनेछ, एउटा प्रकृतिपरक कविता तयार पार्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो सिर्जना र परियोजना कार्यको 2 नम्बरमा प्राकृतिक सुन्दरताले भरिएको कुनै एक रमाइलो ठाउँको भ्रमण गरेपछि तपाईँको मनमा उब्जिएका विचार लेखेर कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ प्राकृतिक सुन्दरतामा मेरो अनुभव भनेर शीर्षक राखी तयार पारिएको छ। यसरी नै हजुरहरूले कुनै ठाउँको भ्रमण गरेपछि तपाईँको मनमा उब्जिएका विचारहरू लेखेर तयार पार्न सक्नुहुनेछ। त्यसै गरी यो सिर्जना र परियोजना कार्यको 2 नम्बरको बाँकी अंश यहाँ रहेको छ, यो हजुरहरूले पढेर गर्न सक्नुहुनेछ। अब हामी अर्को पाठको सिर्जना र परियोजना कार्यहरू हेरौँ। अब हाम्रो पाठ 16मा गुरुको सम्मान भन्ने एउटा रहेको छ, पाठ रहेको छ। यो पाठमा 1 नम्बरमा तल दिएका बुँदाका आधारमा सम्मान पत्र तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। यहाँ सम्मान पत्र तयार पारिएको छ। यसरी नै हजुरहरूले सम्मान पत्र तयार पार्न सक्नुहुनेछ। अर्को पेजमा यसको बाँकी अंशहरू हेरौँ। यहाँ त्यस सम्मान पत्रको बाँकी अंशहरू रहेको छ। यसरी नै हजुरहरूले सम्मान पत्र तयार पार्न सक्नुहुनेछ। यो नमुना मात्र हो, हजुरहरूले अलि लामो तरिकाले तयार पार्न सक्नुहुनेछ। यसरी नै सम्मान पत्र तयार पार्नुहोला। त्यसै गरी अब हाम्रो पाठ 17मा स्थायी बसोबास भन्ने एउटा पौराणिक कथा रहेको थियो। त्यस कथाको सिर्जना परियोजना कार्यको 1 नम्बरमा तपाईँले सुनेको वा पढेको एउटा पौराणिक कथा लेखेर कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ सत्यवादी राजा हरिश्चन्द्रको पौराणिक कथा तयार पारिएको छ। यसरी नै हजुरहरूले कथा तयार पार्न सक्नुहुनेछ। उक्त कथाको बाँकी अंश यस अर्को पेजमा रहेको छ। यसरी हजुरहरूले सिर्जना परियोजना कार्य तयार पार्न सक्नुहुन्छ। हामीले यस भिडियोमा कक्षा 7 को पाठ 8 देखि पाठ 17 सम्म रहेछ। पाठ 17 सम्मको सिर्जना परियोजना कार्यको समाधान गऱ्यौँ। केही पाठको कुनै कुनै सिर्जना र परियोजना कार्य छुटेको छ, त्यो सो हजुरहरूले आफैले सिर्जना गर्न सक्नुहुनेछ। यहाँ नमुना मात्र तयार पारिएको हो। यसरी हजुरहरूले सिर्जना परियोजना कार्य तयार पार्न सक्नुहुनेछ। यदि हजुरहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।